कोशी प्रदेश अन्तर्गत प्रतिनिधि सभा निर्वाचन क्षेत्र झापा–५ को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। चर्चित बनेको यस निर्वाचन क्षेत्रमा बालेन शाह ठूलो मतान्तरसहित विजय भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता समेत रहेका शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतान्तरले पराजित गरेका छन्। निर्वाचन आयोगका अनुसार शाहले 68,348 मत प्राप्त गर्दा ओली 18,734 मतमै सीमित भए। यस निर्वाचनमा अन्य उम्मेद्वारहरूको मत पनि न्यून नै रह्यो। श्रम संस्कृति पार्टीका समीर तामाङले 9,124 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसकी मन्दरा चिमरियाले 1,752 मत ल्याएकी छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी सङ्ग्रौलाले 1,506 मत प्राप्त गरेका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 1,435 मत प्राप्त गर्दा जनमत पार्टीका अमृतलाल महतोले 285 मत पाएका छन्। राष्ट्रिय परिवर्तन पार्टीका सबिन राईले भने 201 मत प्राप्त गरेका छन्। रासपाले यसअघि नै शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेकाले पनि झापा–५ को निर्वाचन देशभर चासोको केन्द्र बनेको थियो। काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख समेत रहेका शाह र एमाले अध्यक्ष ओलीबीचको प्रतिस्पर्धालाई यसपटकको निर्वाचनको सबैभन्दा चर्चित प्रतिस्पर्धाका रूपमा हेरिएको थियो। यसअघि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा ओलीले नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई 28,576 मतान्तरले पराजित गर्दै विजय भएका थिए। त्यतिबेला ओलीले 52,319 मत प्राप्त गर्दा अधिकारीले 23,743 मत मात्रै ल्याएका थिए। यसपटक भने झापा–५बाट बालेन्द्र शाहको ठूलो मतान्तरको विजयले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग ल्याएको विश्लेषण गरिएको छ।